नमस्ते, दि आइडिके पडकास्टको चौथो अङ्कमा यहाँहरूलाई स्वागत छ र आजको साहित्यिक श्रृङ्खलामा प्रस्तुत छ विश्वप्रसिद्ध कथाकार विलियम समरसेट मौमको कथा मिस्टर नोअलको नेपाली रूपान्तरण। यो कथा सन् 1924मा पहिलोचोटि प्रकाशित भएको थियो, त्यसकारण यसले पहिलो विश्वयुद्ध समाप्ति पछिको अवस्थालाई जनाउँछ। यहाँहरूले सुन्दाखेरि त्यही अवस्थातिर अलिकता ध्यान दिन सक्नुभयो भने यो कथा चाहिँ बढी स्वाभाविक लाग्न सक्छ। आउनुहोस् सुरु गरौँ विलियम समरसेट मौमको कथा अजासु महाशय। म म्याक्स केलाडालाई चिन्नु अघि नै उसलाई मन नपराउन तयार थिएँ। युद्ध भर्खरै सकिएको थियो र समुद्री यात्रामा जान जहाजहरूमा यात्रुहरूको भारी भिड थियो। आवश्यक सिट पाउन त धेरै नै गाह्रो थियो र दलालहरूले जे प्रस्ताव गरे पनि तपाईँले सहनुपर्ने थियो। तपाईँ आफ्नो लागि मात्रै एउटा क्याबिनको आशा त गर्नै सक्नुहुन्न थियो र म एउटा यस्तो क्याबिन पाएकोमा आभारी थिएँ जसमा दुईवटा मात्र सिट थिए। तर जब मलाई मेरो साथीको नाम बताइयो, मेरो मुटु झन्डै रोकियो। यसले जहाजका ढोकाहरू बन्द गर्न र रातको हावालाई बलियो गरी छेक्न सुझाव दियो। म सान फ्रान्सिस्कोबाट योकोहामा जाँदै थिएँ। कसैसँग 14 दिनसम्म क्याबिनमा सँगै बस्नु नै पर्याप्त खराब थियो। यद्यपि मेरो सहयात्रीको नाम स्मिथ वा ब्राउन भएको भए म त्यसलाई कम निराशाले हेर्ने थिएँ। जब म जहाजमा चढेँ, मैले केलाडाका सामान पहिले नै भुइँमा राखिएको पाएँ। मलाई यसको रूप मन परेन। सुटकेसहरूमा धेरै चिन्हहरू थिए र कपडा राख्ने बाकस पनि ठुलो थियो। उसले आफ्नो सरसफाइका सामानहरू खोलेर भुइँमा असरल्ल छोडेको थियो। मैले लुगा धुने स्ट्यान्डमा अत्तर, स्याम्पू र कपालमा लगाउने सुगन्धित जेल देखेँ। ऊ त मोसकोटी ब्रान्डका सौन्दर्य सामग्रीको ठुलो संरक्षक रहेछ। सुनौलो मोनोग्राम खेपिएका केलाडाका गाढा रङका ब्रसहरू भुइँ घोट्नको लागि बरु उत्तम हुने थिए। मलाई केलाडा पटक्कै मन परेन। त्यसैले म धुम्रपान गर्ने कोठामा गएँ, तासको गड्डी मगाएँ र धैर्य गर्न थालेँ। मैले सुरु गरेको पनि थिइनँ, एकजना मान्छे मेरो नजिक आएर सोधे कि उसले मेरो नाम फलानु हो भनेर ठान्नु सही हुनेछ। म केलाडा। उसले चम्किरहेका दाँत देखिने गरी मुस्कुराउँदै बस्यो। ओहो हो नि, मलाई लाग्छ हामी एउटै क्याबिन सेयर गर्दैछौँ, मैले भने। म त भन्छु यो मेरो सौभाग्य हो, कोसँग राखिनेछ भनेर आफूलाई कहिल्यै थाहा हुँदैन। तपाईँ अङ्ग्रेज भएको सुन्दा म धेरै प्रसन्न भएँ। मलाई त विदेशमा हुँदा हामी सबै अङ्ग्रेजहरू सँगै हुनुपर्छ भन्ने लाग्छ। तपाईँले बुझ्नुभयो नि मेरो मतलब? मैले आँखा झिम्काएँ। के तिमी अङ्ग्रेज हौ? मैले सोधेँ, सायद अलिकता चलाकीपूर्वक। हो नि, म अमेरिकी जस्तो त देखिन्न नि, कि तपाईँलाई त्यस्तो लाग्छ र? म त पुरै ब्रिटिस हो नि। महाराज जर्जका पनि अनौठा प्रजाहरू छन्। केलाडा होचो र बलिष्ठ थियो, दारी सफाचट फालेको थियो, श्याम वर्णको। उसको नाक मासुको थुप्रो जस्तो थियो र बाङ्गिएको थियो। आँखा ठुला, चमकदार र चञ्चल थिए। उसको कपाल लामो र घुम्रे थियो। ऊ धारा प्रभाव बोल्थ्यो जसमा ब्रिटिस भन्ने केही थिएन र उसका हाउभाउ चञ्चल थिए। मलाई पक्का थियो कि त्यो ब्रिटिस राजधानीलाई गहिरोसित निहाल्ने हो भने केलाडा इङ्ल्यान्डमा सामान्य देखिने भन्दा निलो आकाशमुनि जन्मेका थिए भन्ने तथ्य प्रष्ट हुने थियो। तपाईँले के लिनुहुन्छ? उसले मलाई सोध्यो। मैले उसलाई शङ्कास्पद नजरले हेरेँ। त्यो समय पानी जहाजमा बाहिर निस्कन बन्देज लगाइएको थियो र जे देखिरहेको छ त्यो पुरै सुक्खा थियो। तर पनि उसले मलाई सोध्दै थियो, तपाईँ के लिनुहुन्छ? जब म तिर्खाएको हुँदिनँ मलाई के मनपर्छ भन्ने नै थाहा पाउँदिनँ, जस्तै अदुवाको रक्सी वा कागतीको जुस। तर केलाडाले मलाई हेरेर कुटिल मुस्कान छोड्यो। व्हिस्की र सोडा वा ड्राई मार्टिनी, तपाईँले केवल भन्नु मात्रै पर्छ। उसले आफ्नो कम्मरको प्रत्येक खल्तीबाट एउटा फ्लास्क निकालेर मेरो अगाडि टेबलमा राख्यो। मैले मार्टिनी रोजेँ र उसले परिचारकलाई बोलाएर एक तुमलेट बरफ र दुईवटा गिलास मगायो। हेर्नुहोस्, मसँग अझै धेरै छन्। यदि जहाजमा तपाईँका अरू कुनै साथी छन् भने उनीहरूलाई भन्नुहोस् कि तपाईँको एउटा साथी छ जोसँग संसारको सबै खाले रक्सी छ। केलाडा खुब गफाडी थियो। उसले न्युयोर्क र सान फ्रान्सिस्को बारेमा कुरा गर्थ्यो। उसले नाटक, चित्रकला र राजनीतिको बारेमा कुरा गर्थ्यो। ऊ देशभक्त थियो। ब्रिटिस झन्डा एक प्रभावशाली ध्वजा त हो, तर जब यसको अलेक्जेन्ड्रिया वा बेरुतका कुनै सज्जनले प्रशंसा गर्छन्, म यसको गरिमा केही हदसम्म गुम्छ भन्ने महसुस नगरिरहन सक्दिनँ। केलाडा यसबारे परिचित थियो। म यसलाई सार्वजनिक गर्न चाहन्न, तर जब उसले मलाई मेरो नामको अगाडि महाशय राखेर सम्बोधन गर्छ, म एकदमै अनौठो महसुस नगरिरहन सक्दिनँ।
निस्सन्देह केलाडाले मलाई सहज बनाउन त्यस्तो औपचारिकता प्रयोग गरेन। तर पनि मलाई केलाडा मन परेन। ऊ बस्दा मैले तास छेउमा राखेको थिएँ, तर अब पहिलो पटकको लागि हाम्रो कुराकानी पर्याप्त लामो समयसम्म चलेको ठानेर म आफ्नो खेलमा लागेँ। 3 माथि 4 राख्नुहोस्, केलाडाले भन्यो। सोलिटेयर खेलिरहेको बेला आफूले खोज्ने मौका पाउनु अघि नै उठाएको कार्ड कहाँ राख्ने भनेर भनिनुभन्दा बढी रिस उठ्ने कुरा अरू केही हुँदैन। आउँदैछ आउँदैछ, दलमाथि गुलाम, उसले करायो। मनमा क्रोध र घृणाबीच मैले यो हातको खेल सकाएँ। त्यसपछि त्यो तासको गड्डी उसले कब्जा गर्यो। के तपाईँलाई तासको जादु मनपर्छ? अह, मलाई मन पर्दैन, मैले जवाफ दिएँ। ठिक छ, म तपाईँलाई एउटा चाहिँ देखाउँछु। उसले मलाई 3वटा देखायो। त्यसपछि मैले भने कि म तल भोजन कक्षमा जान्छु र टेबलमा मेरो सिट ओगट्छु। ओहो, त्यो छोडिदिनुहोस्, मैले तपाईँको लागि पहिले नै सिट लिइसकेको छु। मैले सोचेँ कि हामी एउटै स्टेट रुममा भएकाले एउटै टेबलमा बस्नु राम्रो हुन्छ। मलाई केलाडा मन परेन। मैले उसँग एउटै क्याबिनमा मात्रै बसिनँ, एउटै टेबलमा दिनको 3 पटक खाना खाएँ। उसलाई साथ नलाई म डेक वरिपरि हिँड्न समेत सक्दैनथेँ। उसलाई व्यवस्था गर्न असम्भव थियो। उसलाई मैले चाहन्न भन्ने उसलाई कहिल्यै लागेन। मलाई देखेर ऊ जति खुसी छ, उसलाई देखेर म पनि त्यति नै खुसी छु भन्नेमा ऊ ढुक्क थियो। तिमीले आफ्नो घरमा उसलाई लात हानेर बाहिर निकालेर ढोका लगाए पनि उसले आफू अनिच्छित पाहुना हो भन्ने किञ्चित महसुस गर्ने थिएन। ऊ एकदमै घुलमिल हुने प्रकृतिको थियो र 3 दिनमा जहाजमा भएका लगभग सबैलाई चिन्थ्यो। उसले सबै कुरा चलायो। उसले सरसफाइ गर्यो, लिलामी सञ्चालन गर्यो, खेलकुदमा पुरस्कारको लागि पैसा जम्मा गर्यो, रिङ हानेर गल्फ खेल्ने व्यवस्था गर्यो, कन्सर्ट आयोजना गर्यो, फेन्सी ड्रेस बलको व्यवस्था गर्यो। ऊ जताततै र सधैँ थियो। ऊ जहाजमा पक्कै पनि उत्कृष्ट घृणित मानिस थियो। हामीले उसलाई अजासु अर्थात् अति जान्ने सुन्ने भन्न थाल्यौँ। उसकै अगाडि पनि उसले त्यसलाई प्रशंसाको रूपमा लियो। तर खाना खाने समयमा ऊ सबैभन्दा असह्य हुन्थ्यो। सुरुको 1 घन्टा जति त हामी उसलाई सहन्थ्यौँ। ऊ हार्दिक, हँसिलो, बोल्ने र तर्क गर्ने स्वभावको थियो। जे कुरा पनि अरूले भन्दा उसले नै धेरै जानेको थियो। यदि तपाईँ असहमत हुनुभयो भने उसको उच्च अहङ्कारको अपमान थियो। तपाईँलाई आफू जस्तै सोच्ने तरिकामा नल्याएसम्म कुनै पनि विषय जतिसुकै महत्त्वहीन किन नहोस् उसले छोड्दैनथ्यो। ऊ गलत हुने सम्भावना पनि हुन्छ भन्ने उसलाई कहिल्यै लागेन। ऊ सर्वज्ञानी थियो। एकपटक हामी डाक्टरको टेबलमा बसेका थियौँ। केलाडा निश्चित रूपमा आफ्नै पारामा हुनुपर्ने थियो, किनकि डाक्टर अल्छी पाराले सुस्ताइरहेका थिए। म एकदम उदासीन थिएँ। तर त्यहीँ रहेका रामसे नामक व्यक्ति भने केलाडा जस्तै हट्टी थिए र उसको दृढ विश्वासप्रति तीखो आक्रोश व्यक्त गर्थे। उनीहरूबीचका कुराकानी कटुतापूर्ण र अनन्त थिए। रामसे अमेरिकी कन्सुलर सेवामा थिए र कोबेमा तैनात थिए। उनी अमेरिकाको मध्यपश्चिमबाट आएका धेरै मोटा व्यक्ति थिए। उनको कसिलो छालामुनि थ्यालथ्याले बोसो थियो र उनी आफूले लगाएका रेडिमेड कपडाहरूबाट बाहिर निस्के जस्तो देखिन्थे। उनी एक वर्ष घरमा बिताएका आफ्नी श्रीमतीलाई लिन न्युयोर्क उडान गरेर आफ्नो कार्यक्षेत्र कोबेमा फर्किरहेका थिए। श्रीमती रामसे सानो गाँठीकी एकदम सुन्दर महिला थिइन्। उनको व्यवहार हँसिलो र मिठो थियो। कन्सुलर सेवामा कम तलब थियो र उनी सधैँ सामान्य लुगा लगाउँथिन्, तर उनलाई आफ्नो लुगा कसरी लगाउने भन्ने थाहा थियो। उनले बिस्तारै आफ्नो विशिष्ट स्थान हासिल गरे। मैले उनलाई कुनै विशेष ध्यान हुँदैन थियो, तर उनीसँग जुन एउटा गुण थियो त्यो महिलाहरूमा सामान्य हुनुपर्ने हो, तर आजकलका महिलाहरूको व्यवहारमा त्यो गुण छैन। उनको यो गुणले सुनमा सुगन्ध थपेको थियो। एक साँझ खाना खाने बेला कुराकानी संयोगवश मोतीको विषयमा केन्द्रित भयो। त्यो बेला धूर्त जापानीहरूले बनाइरहेका कृत्रिम मोतीहरूका बारेमा पत्रपत्रिकाहरूमा धेरै चर्चा भएको थियो र डाक्टरले टिप्पणी गरे कि त्यसले गर्दा पक्कै पनि वास्तविक मोतीहरूको महत्त्वमा कमी आउनेछ। तिनीहरू पहिले नै धेरै राम्रा थिए, चाँडै नै अझ उत्तम हुनेछन्। केलाडाले आफ्नो स्वभाव बमोजिम यो नयाँ विषयमा पनि हतारिएर प्रवेश गर्यो। उसले हामीलाई मोतीहरूको बारेमा जान्नुपर्ने सबै कुरा बतायो। मलाई लाग्दैन कि रामसेलाई तिनीहरूको बारेमा केही थाहा थियो, तर उनी त्यो उपबुजुर्गलाई प्रहार गर्ने अवसरलाई रोक्न सकेनन् र 5 मिनटमा हामी चर्काचर्की बसमा पुग्यौँ। मैले केलाडालाई पहिले पनि उग्र र उत्तेजित देखेको थिएँ, तर अहिले जस्तो चर्को र कडा रूपमा प्रस्तुत भएको देखेको थिइनँ। अन्तत रामसेले भनेको केही कुराले उसलाई घोच्यो, किनकि उसले टेबलमा मुड्की बजार्यो र करायो, ठिक छ, मलाई थाहा हुनुपर्छ म के कुरा गर्दैछु। म जापानी मोती व्यवसायको बारेमा हेर्न जापान जाँदैछु। म यही व्यापारमा छु।
र मैले मोतीको बारेमा भनेको कुरा सही होइन भन्ने एकजना पनि छैन। मलाई संसारका सबै सुन्दर मोतीहरूबारे थाहा छ र मलाई मोतीहरूको बारेमा जे थाहा छैन त्यो जान्न लायक पनि छैन। हाम्रो लागि यो खबर थियो, किनकि केलाडाले सबै कुराकानीका बावजुद पनि आफ्नो व्यवसाय के हो भनेर कसैलाई कहिल्यै भनेको थिएन। हामीलाई अस्पष्ट रूपमा थाहा थियो कि ऊ कुनै व्यावसायिक काममा जापान जाँदैछ। उसले टेबल वरिपरि विजयी भावले हेऱ्यो। तिनीहरूले कहिल्यै पनि त्यस्तो कृत्रिम मोती पाउन सक्ने छैनन् जुन म जस्तो विज्ञले आधा आँखाले पनि ठम्याउन नसकोस्। उसले श्रीमती रामसेले लगाएको मालातिर औँल्यायो र भन्यो, मेरो कुरा मान्नुहोस् श्रीमती रामसे, तपाईँले लगाउनु भएको त्यो मालाको मूल्य अहिलेभन्दा एक पैसा पनि कम हुने छैन। श्रीमती रामसे आफ्नो विनयी स्वभावमा अलिकति लजाइन् र मोतीको मालालाई आफ्नो पहिरनभित्र घुसारे। रामसे अलिकता झुके र हामी सबैलाई हेरे। उनको आँखामा एक प्रकारको खुसी चम्कियो। यो मेरो श्रीमतीको त असली मोतीको माला हो नि, होइन? यो त मैले तुरुन्तै याद गरेँ नि, जवाफमा केलाडाले भन्यो। मैले आफैलाई भने, आहा, यी त असली मोतीहरू हुन् त। मैले आफैले किनेको त होइन, तर यसको मूल्य कति पर्छ होला भनेर तिमीबाट जान्न इच्छुक छु, रामसेले भने। ओहो, बजारमा लगभग $15,000 हाराहारी पर्छ होला, तर यदि यो फिफ्थ एभिन्यूमा किनिएको हो भने यसको लागि $30,000सम्म तिरेको सुन्दा पनि मलाई अचम्म लाग्ने छैन। रामसे अप्ठ्यारोसँग मुस्कुराए। हामी न्युयोर्क छोड्नुभन्दा अघिल्लो दिन श्रीमती रामसेले यो माला एउटा डिपार्टमेन्ट स्टोरबाट जम्मा $18मा किनेको सुन्दा तिमीलाई अचम्म लाग्न सक्छ। केलाडा रातो पिरो भयो। हैट, यो वास्तविक मात्रै होइन, मालाको आकारको लागि डोरी पनि मैले अहिलेसम्म देखेको मध्ये सबैभन्दा राम्रो हो, केलाडाले भन्यो। के यसमा बाजी थाप्ने त? म $100को बाजी थाप्छु कि यो नक्कली हो, रामसेले भने। ल हुन्छ। ओहो एल्मर, यस्तो निश्चित कुरामा पनि तिमी किन बाजी लगाउँछौ, श्रीमती रामसेले भने। उनको ओठमा अलिकति मुस्कान थियो र उनको स्वर बिस्तारै घट्दै गइरहेको थियो। किन सक्दिनँ? सजिलै पैसा कमाउने यस्तो मौका नि गुमायो भने म त मूर्खै भएँ नि, रामसेले भने। तर यो कसरी प्रमाणित गर्ने त, उनले जारी राखिन्। यो त केलाडा र मेरो बोलीको भरमा मात्रै हुने भयो। मलाई माला हेर्न दिनुहोस् र यदि यो नक्कली हो भने म उत्तिखेरै भनिहाल्छु। मलाई $100 गुमाउनु कुनै ठुलो कुरा होइन, केलाडाले भन्यो। यसलाई फुकाल प्रिय, यी सज्जनले जति चाहन्छन् त्यति हेर्न देऊ, रामसेले भने। श्रीमती रामसे एकछिन हिचकिचाइन्। उनले आफ्नो हात गाँठोमा राखिन्। म यसलाई खोल्न सक्दिनँ, उनले भने। केलाडाले मेरो कुरामै विश्वास गर्नुपर्छ। मलाई अचानक केही दुर्भाग्यपूर्ण घटना हुन लागेको शङ्का लाग्यो, तर म बोल्न सकिनँ। रामसे जुरुक्क उठ्यो, म नै खोल्छु यसलाई। उसले माला केलाडालाई दियो। त्यो उपबुजुर्गले आफ्नो खल्तीबाट म्याग्निफाइङ ग्लास निकाल्यो र ध्यानपूर्वक हेऱ्यो। उसको चिल्लो र कालो अनुहारमा विजयको मुस्कान फैलियो। उसले माला फिर्ता दियो। ऊ बोल्नै लागेको थियो, अचानक उसले श्रीमती रामसेको अनुहार हेर्न पुग्यो। त्यो यति सेतो थियो कि उनी लगभग बेहोस हुन लागे जस्तो देखिन्थिन्। उनी तन्केका र डराएका आँखाले उसलाई हेरिरहेकी थिइन्। ती आँखाहरूले हताश भएर अनुरोध गरिरहेका थिए। यो यति स्पष्ट थियो कि उनका पतिले त्यो ख्याल नगरेकोमा मलाई आश्चर्य लाग्यो। केलाडा बोल्नको लागि मुख खोल्दा खोल्दै रोकियो। उसले नराम्रोसित अनुहार बिगार्यो र आफूलाई सम्हाल्न प्रयास गरेको लगभग ठम्याउन सकिन्थ्यो। म गलत थिएँ, उसले भन्यो। यो धेरै राम्रो नक्कल हो। मैले मेरो म्याग्निफाइङ ग्लासबाट हेर्ने बित्तिकै थाहा पाएँ नि यो असली होइन। मलाई लाग्छ यो मुला नक्कली मालको लागि $18 पनि ठिकै हो। उसले आफ्नो खल्तीबाट $100को नोट निकाल्यो र केही नबोली रामसेलाई दियो। मेरो जवान मित्र, यसले तिमीलाई सायद अर्को पटकदेखि यति धेरै जिद्दी नहुनु भन्ने सिकायो होला नि, रामसेले नोट लिँदै भने। मैले याद गरेँ कि केलाडाका हातहरू काँपिरहेका थिए। अन्य कथाहरू जस्तै यो कथा पनि जहाजभरि फैलियो र त्यो साँझ केलाडाले धेरै अपमान सहनु पर्यो। अजासु महाशय पनि फसेको खबर सबैलाई राम्रो मजाक लाग्यो। तर श्रीमती रामसे भने टाउको दुख्यो भनेर आफ्नो कोठामा फर्किन्। भोलि बिहान म उठेर दारी काट्न थालेँ। केलाडा आफ्नो ओछ्यानमा पल्टेर चुरोट तानिरहेको थियो। अचानक खसरक्क आवाज आयो र मैले ढोकामुनिबाट एउटा चिठी धकेलिएको देखेँ। मैले ढोका खोलेर हेरेँ, तर त्यहाँ कोही थिएन। मैले चिठी उठाएँ जुन म्याक्स केलाडालाई सम्बोधन गरिएको थियो। उसको नाम ठुल्ठुला अक्षरहरूमा लेखिएको थियो। मैले त्यो चिठी उसलाई दिएँ। कसको होला यो? उसले खोल्दै भन्यो। ओहो, उसले खामबाट चिठी होइन $100को नोट निकाल्यो र उसले मलाई हेऱ्यो र फेरि रातो पिरो भयो। उसले खामलाई ससाना टुक्रामा च्यातेर मलाई दियो। के यसलाई यसो झ्यालबाट बाहिर फाल्न सक्छौ? मैले उसले भनेअनुसार गरेँ र मुस्कुराउँदै उसलाई हेरेँ। कसैलाई पनि पटमूर्ख देखिन मन पर्दैन, उसले भन्यो। के ती मोतीहरू असली थिए? मैले भने। यदि मेरो पनि जवान र सुन्दर श्रीमती भएको भए आफू कोपेमा बस्दा उनलाई एक वर्षसम्म न्युयोर्कमा बिताउन दिँदैनथे, केलडाले भन्यो। त्यति बेला भने मैले केलडालाई पुरै घृणा गरिनँ। उसले आफ्नो खल्तीतिर हात बढायो र ध्यानपूर्वक $100को नोट राख्यो। यो कथा यहीँ समाप्त हुन्छ। यो कथा मैले अङ्ग्रेजीबाट आफै अनुवाद गरेको हुँ। यो अनुवादमा यहाँहरूका केही प्रतिक्रियाहरू छन् भने मैले पुरै अनुवादलाई मेरो ब्लगमा राखेको छु, जसको एड्रेस तल दिएको छु। त्यहाँ गएर मेरो अनुवाद हेर्न सक्नुहुन्छ। ब्लगमा यहाँहरूले यो कथाको मूल अङ्ग्रेजी भर्सन पनि प्राप्त गर्न सक्नुहुन्छ, त्यसलाई तुलना गरेर पनि हेर्न सक्नुहुन्छ। यहाँहरूबाट प्राप्त प्रतिक्रियाले मलाई भविष्यमा अझ उम्दा अनुवाद गर्न सघाउनेछ। मैले यहाँहरूले कुनै कथा कविता सुन्न इच्छुक हुनुहुन्छ भने भन्नुहोला भनेर ट्विटर अथवा एक्समा लेख्दाखेरि केही साथीहरूले रेकमेन्डेसन सिफारिस गर्नुभएको छ। उहाँहरूको सिफारिस अनुसारका केही कथा र कविताहरू the IDK पोडकास्टको आगामी साहित्यिक श्रृङ्खलाहरूमा प्रस्तुत गर्नेछु। त्यतिन्जेलसम्मलाई यहाँहरूबाट बिदा चाहन्छु। यस्तै कथा कविता र समसामयिक राजनीतिक टिप्पणी सुन्न इच्छा गर्नुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजलाई बिदा चाहन्छु। नमस्कार, धन्यवाद।